Hey guys, welcome and welcome back to my YouTube channel. सबैजनालाई अनि ह्याप्पी लोसार सबैजना साथीभाइहरू है त। आज चाहिँ लोसार के हो, के को लोसार, दाउदाङपा हो कि के हो, त्यही हो साथीभाइहरू। म चाहिँ अहिले ओलखातिर जाँदैछु है त। यस गाइस, आज चाहिँ लोसारले गर्दा होला सबै दोकानहरू पनि क्लोज भइरहेछ सबै जग्गा। हो कि नै, लोसार भएर चाहिँ होला सबै गाडीहरू पनि कम्ती छ, प्लस दोकानहरू पनि सबै क्लोज भइरहेछ। म चाहिँ अहिले कहाँ हिँड्दैछु भने साथीभाइहरू, तल दिदीकोमा अलिकति सघाउनु, भेना चाहिँ हुनुहुन्न अरे, उता गाउँ गएको रहेछ। त्यही भएर चाहिँ मान्छे त त्यति आउँदैन होला, तर पनि रेस्टुरेन्ट हो नि त, सामानहरू सकेको छ अरे, एक्लै बनाउनु अलिक सक्दिनँ नि त, त्यही भएर हेल्प गर्नु जाँदैछु साथीभाइहरू है त। बादलु हो दुःख हो नि रेशम, हो नि रेशम, मुसु मुसु हाँसी देऊ न लै लै, यो मनले त्यो मनलाई छुन्न र, पिरती लाउन मैले हुन्न र, शिरमा शिरफुल सजाकी, बोलुङ बोलुङ लाग्छ कति लजाकी। यहाँ चाहिँ गाइस, गीतहरू पनि रेकर्ड गर्नुहुन्छ यो यसमा चाहिँ, माइकमा चाहिँ इकोहरू छ नि त। अन्त अहिले मैले बोलिरहेकोमा चाहिँ ब्याकग्राउन्ड साउन्डहरू चाहिँ सबै क्लियर गरिदिन्छ र म बोलेको मात्रै सुन्छ। तपाईँहरू पनि किन्नु होला यो माइक है, TXBYA भन्ने चाहिँ है त, एकदम दामी छ है। मैले चाहिँ अहिले ब्याकग्राउन्ड म्युजिक साउन्डहरू चाहिँ म्युट गरेर म बोलेको मात्रै सुनिरहेको छु नि त। म चाहिँ अहिले ओलखा पुगिसकेको छु साथीभाइहरू, ओलखा हेर्नुहोस्। अहिलेको नजारा चाहिँ यस्तो छ है त, दामीसँगले घाम लागिरहेछ है, तर बेसी हिँड्नु पनि हुँदैन घाममा। साथीभाइहरू, ओलखा फ्लाइओभर ब्रिजमा आइपुगेको छु है गाइस। यहाँनिर तपाईँलाई हल्का नजारा पनि देखाइहालेँ है, एकदम दामी छ। ओके गाइस, ल अब चाहिँ पुग्न आँट्यो दिदीको रेस्टुरेन्टमा। यहाँदेखि चाहिँ पस्नुपर्ने हुन्छ सर, तर आज चाहिँ अलमोस्ट क्लोज। पुग्यो, फाइनली पुगिसकेको छु यहाँनिर। ड्यान टाडान। खोइ बनी गऱ्यो, बनी कस्टमर आयो। त्यही भएर म चाहिँ बिहान बिहानै यहाँ आएर, बिहान बिहान भन्दा पनि 9 बजीतिर आएर चिया बनाउनु थालेँ फर्स्टमा है त साथीभाइहरू। चिया बनाउँदैछु साथीभाइहरू, चिया हेर्नुहोस् यहाँनिर। फर्स्टमा त अब चिया खानु पऱ्यो होइन त। ल अहिले चाहिँ कोही पनि आएको छैन रहेछ, आज आउँदैन पनि होला, किनभने कस्टमरहरू आज लोसारले गर्दाखेरि जस्ट सामानहरू चाहिँ बनाइराख्नु पऱ्यो है। आज बाइचान्स आइहाल्यो भने खानु है, आएन भने त भोलि राख्नु पऱ्यो नि त के के जातिहरू है। यस्तो छ, सबै कुरो छ है, सबै कुरो हेर्नुहोस् मजाले। र भोलि पनि छुट्टी नै हो, तर भोलि त आउनेको चान्सेस हुन्छ नि त, त्यही हो। अब के के जातिहरू राख्नु पर्यो होइन साथीभाइहरू। ढ्यान्टना भन्दा पनि 9-10 भइसकेको छ टाइम, त्यही हो। ओके गाइस, ल हेर्दै जाउँ के कस्तो हुन्छ है त, कामहरू के के गर्नुपर्ने हो है। ल है साथीभाइहरू, म चाहिँ यस्तो बनाएर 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 यतातिर पनि बनाउँदैछु यहाँनिर। अब चाहिँ चाना बनाउन आँटेको, चाना। यो चाहिँ ब्रेकफास्ट चाहिँ यहाँ छ साथीभाइहरू। अब यहाँ चाना तेल सेल लाएर चाहिँ चाना बनाउनु पर्ने हुन्छ चाना। Now I am ready here to make chana. Okay guys. सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल।
लागि हाम्रो यो नुडल्स चाहिँ बाबाल हुँदैछ साथीभाइहरू, बाबाल बाबाल। चना मटर गाइस, चना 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 बनिँदैछ चना। ओके, यो अब उमाल्नुपर्छ एकछिन। ल, अब म पनि नुडल्स खान्छु। यस, यहाँ त लु, अब चाहिँ म पनि नुडल्स खाएँ हे। त्यति पिरो हुन्छ नि। बस्ने क्या? सक्न आँट्यो, सक्न आँट्यो, एकछिनमा फिनिस। ल, चाउमिन पनि आइसकेको छ। अब माइक अगाडि राखेर चाउमिन पनि खानुपर्ने हुन्छ। टेस्टी हँ साथीभाइहरू, टेस्टी, एकदम मिठो। सक्न आँट्यो है, सक्न आँट्यो खाइसकेर अब एकदम मिठो। Done. Now done. Everything is done. एकदम मिठो ब्रेकफास्ट पनि खाइसकेको छु। अब चाहिँ टाइम पनि कति भयो हौ? 1 बजेन? 3 बजीदेखि छ ड्युटी छ त मेरो त। ल है साथीभाइहरू, सक्यो है ब्रेकफास्ट चाहिँ। Okay, bye bye.